आज म तपाईँलाई झापाको झिलझिलेदेखि केही तलतिर लगेर गएको छु, जहाँ एकजना चाहिँ द्वन्द्वकालमा चाहिँ जनमुक्ति सेनामा कार्यरत चाहिँ देवी कुमार लिम्बू र साथमा उहाँको श्रीमती चाहिँ खाङडु शेर्पा हुनुहुन्छ। र खाङडु शेर्पाले भनिराख्नु भएको छ कि मेरो श्रीमानले चाहिँ मलाई विवाह गर्नुभयो र 9 वर्ष पश्चात चाहिँ सौता हाल्नुभयो मेरो श्रीमानले भनेर भन्नुभएको छ। हामीलाई अघिल्लो अन्तर्वार्तामा हामी उहाँसँग जोडिन्छौँ। सबैभन्दा पहिला हामी खाङडु शेर्पा जनमुक्ति सेना कमरेड खाङडु शेर्पाको चाहिँ श्रीमान कमरेड चाहिँ सङ्गम।
हिजो अस्ति जन्डिस भएको होइन तपाईँलाई? भएको नि, जाति भएको नि। तपाईँ रक्सी छोड्दाखेरि तपाईँ बुढा पनि पाउनुहुन्छ, श्रीमान पनि पाउनुहुन्छ, छोरा पनि पाउनुहुन्छ, घर परिवार सबै पाउनुहुन्छ भने ए बुढा चाहिँ सम्पत्ति ठुलो होइन, बुढाको 4000 चाहिँ ठुलो हो। के कुरा गरेको?
भाइ के साह्रो बोलेको छ?
होइन, अहिले आफैले भन्नुभएको होइन, बुढा चाहिँ ठुलो सम्पत्ति होइन, बुढाकोले कमाएर दिएको 4000 चाहिँ ठुलो सम्पत्ति हो। उसको बुढी त तपाईँले गर्दा आएको नि, उसको बुढीको कुरै छोड्नु न। छोडपत्र गर्नु सक्यो त कुरा।
गर्नु सिधै कुरा सिद्धिन्छ।
होइन, छोड्नु, ऊ पहाडमा अंश गएर खोज्दा भयो, जेठी बुढी अधिकार लाग्छ, माते पनि लडे पनि जे गरे नि अधिकार लाग्छ।
किन दिँदिनँ म, जानु नि।
उसले जानु नजानु तपाईँ नजाने हो, पत्याउँछ मान्छेले। केमा जानुभयो तपाईँ? केमा जानु तपाईँको कुरा हो नि। उसले मेरोबाट जा अंश बन्डा ले भनेर तपाईँलाई पठाउँछ? कसैले पठाउँछ यहाँनिर? होइन, तपाईँसँग दिनरात रक्सी खानु पैसा आउँछ, पहाड गएर अंश बन्डा खोज्ने पैसा हुँदैन। लु नखाइकन जानु, म दिन्छु पैसा, जाने खोज्नु, म दिन्छु भाडा। त्यसपछि सिसको पानी बनाउने हान्ने हो नि, अनि खायो भने अनि त्यसपछि खोज्न आउँछ नि, सिसको पानी हान्ने हो नि।
उसको बुढी छ भन्नुहुन्छ भने तपाईँ बुढी नभए उसको बुढी छ भने तपाईँ छोडपत्र गरिदिनु।
यत्रो समाजले तपाईँलाई नै भन्दैछ।
होइन, लपडा के होइन, रक्सी छोड्नु सबै कुरा मिल्छ, रक्सी खायो भने सकिन्छ।
यत्रो समाज तपाईँहरू
यही मान्छेहरू हुन् होइन, तपाईँको कुरा सुनेर सङ्गम दाइलाई कुटेर भए पनि छोरा ल्याउने भन्ने मान्छेहरू उहाँहरू नै हुन्, पहाड गरेर ल्याउँछु भन्ने मान्छे आज किन रिसाएको छ त तपाईँसँग? हो त्यो जहिले जहीँ पनि तपाईँ रिसाउने बाटो चाहिँ बनाइदिनुहुन्छ।
बाध्य भएर दिदी राखेको, यसले कुट्छ यस्तो यस्तो गर्छ होइन, अब सुध्रियो हेर्नुपर्छ ल्याउनुपर्छ भनेर कति गाली गर्नुभयो नि मलाई, म भाग्दै नि।
म त जाने हो, म त माथि नै जान्छु।
जाँदा भयो, प्रशासनमा जाँदा भयो, माथि जाँदा भयो, जाने ठाउँ जाँदा त गएर खोज्दा भयो क्या, खोज्दा भयो। तर के हो भने यसरी बारम्बार मान्छे बोलाएर अल्मल्याउने काम चाहिँ नगर्नु, धेरैचोटि भयो। अब त्यहाँ चाहिँ 8 बजी हिँडेर 12 बजी पुग्दा यत्रो टेन्सन भएको, यहाँ चाहिँ रोडभरि नाङ्गै कुदेर नखाँदा दुई दुई दिन नखाँदा टेन्सन भएको थिएन, राखेको त आफूसँग पनि। ए यत्रो समाज सबै हेर्ने छ नि त, कुट्दै कुट्दै यो बाटो लात्ताले हान्दै हान्दै लगेको त। कहाँ जानुहुन्थ्यो आफैलाई थाहा होला नि कहाँ जानुहुन्थ्यो,
थाहा छैन नि कहाँ हुन्छ
कि बिर्सेको त कुटेको कुराहरू, नानीले नखाएको कुराहरू, नानी रातभरि कहाँ छ भन्ने कुरो राति 12 बजी 1 बजी गएर खोजेर ल्याउँछ, बिर्सेको। आफू लडेर हाटखोलामा खाएर लड्ने हाटखोलामा नानी खोज्न पाउ हिँड्नुपर्ने राति कामबाट आएर।
उसैले ल्याउँथ्यो बेलुका, यहाँ एउटा मोबाइल दिन्थ्यो, गेम खेलेर राख्थ्यो।
अब अन्तिम विकल्प चाहिँ के रहेछ भने नि, कि तपाईँ सबै कुरा छोडेर मिलेर बस्नु पर्यो कि डिभोर्स गर्नु पर्यो, के गर्नुहुन्छ दिदी?
दिदी सुन्नु न दिदी,
अब यहाँ सबै हेर्नु, यत्रो समाजहरू सबै उहाँको सपोर्ट हुनुहुन्छ होइन, यदि उहाँको गल्ती भएको भए यत्रो सपोर्ट गर्नुहुन्न थियो होला होइन, उहाँको दिदीबहिनीहरूले पनि हो भन्नुहुन्थ्यो होला उहाँहरूले। अब समाज ठुलो कुरो
समाजै लागेपछि त तपाईँकै गल्ती रहेछ नि त।
गल्ती त त्यो एउटा त गल्ती
खाएर हिँड्ने त ठुलो गल्ती हो नि त, त्यो त त्यो मिल्दै मिलेन होइन।
अरे दाइ बारम्बार सामान बेची बेची खान्छ
अब नउठाउने भनिदिएको क्या मैले छोडिदिएको।
तपाईँले अत्याचार गरेपछि मात्र उहाँले अर्को बिहे गर्नु भएको छ।
तपाईँकै गल्ती रहेछ नि त दिदी होइन,
गल्ती त एउटा त गल्ती छ।
त्यही गल्तीले गर्दा यत्रो ठुलो भयो। अब तपाईँले
नत्र यत्रो सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्न थियो होला नि त यदि उहाँलाई।
पैसा चाहिँ एक रुपियाँ अहिलेसम्म दिएको छैन, ठुलो कुरा नगर।
अब के गर्नुहुन्छ भन्नु, सुध्रेर बस्नुहुन्छ तपाईँ कि
सधैँ यस्तै हो दिदी? अब
म चाहिँ मैले
सुध्रेर बस्नुहुन्छ कि डिभोर्स गर्नुहुन्छ त? अब दुईटा विकल्प।
डिभोर्स चाहिँ किन दिन्छु? 80,000 म डिभोर्स दिन्छु।
अब त्यो त उहाँले उहाँको कति छ त्यति कति छ
अधिकारले हो नि।
तपाईँले यति लाखमा डिभोर्स हुने हो र?
भनेको म डिभोर्स त दिँदैन।
पनि हो कि त बुढी सम्हालेर खुट्टा भाँचेर घरमा राख्नु होइन डिभोर्स दिनु सक्यो त झन्।
म त डिभोर्स त दिँदै दिन्न।
उहाँको जति सम्पत्ति छ त्यसमा तपाईँले पाउने
नदिएर पाइन्छ डिभोर्स? नबसेपछि
म त
हो।
नदिएर पाइन्छ?
दिन्न, म त डिभोर्स त दिन्न।
कुटेर कुटेर हुने खालको मान्छे नै होइन।
अहिले बुढा सम्पत्ति होइन भने होइन कि त घरमा राख्न सक्नु होइन नि, गएर डिभोर्स दिनु थपक्दैन, झन्झट सकियो त।
एक पल्चरले मात्रै सुन्छ।
होइन डिभोर्सै लिएँ म त सक्दिनँ यो जहिले।
के को जहिले जहिलेको तमासा?
अब तपाईँको चाहना चाहिँ के त? अब जहिले डिभोर्स पनि नदिने, रक्सीहरू पनि खाँदै हिँड्ने तपाईँ?
म त डिभोर्स दिन्न, म
अब
खाइरहने अनि यसरी सबै समाजलाई
नखाने, तर म पहाड गएर पहाडमा बस्ने।
अनि अत्याचार गरेपछि त सबै समाजले भन्दैछ तपाईँले अत्याचार गरेको रहेछ,
यो अत्याचार भएपछि त
हो, अत्याचार होला,
हो कि होइन त? लु भन्नु त।
हो कि होइन? होला। म त पहाड जान्छु, पहाड पठाओस् होइन, म पहाडै बस्ने हो।
पार्नुपर्छ सक्छ। आमालाई भरे कुट्ला, बुवालाई कुट्ला, बुढाबुढी छन् 70 वर्षको।
अनि पहाड गरेर नि तपाईँले यस्तै गर्नुभयो भने त
म त पहाडमै गएर बस्ने हो।
भनेपछि यो समाज सबैजनाले तपाईँको गल्ती देखाउँदा पनि अब तपाईँ सुध्रिन्छु चाहिँ भन्नुहुन्न होइन?
सुध्रिन्छु भनिरहेको छु त, सुध्रिन्छु भनिरहेको छु त, तर म चाहिँ पहाडै जाने हो। म नखाँदा पनि सक्छु, यसैले ल्याएर खुवाउँछु।
होइन, घरको बुढासँग चाहिँ मिलेर बस्नु सक्दैन, पहाडमा गएर सासू ससुरासँग मिलेर बस्नु सकिन्छ? अनि कहाँ चाहिँ मिल्ने त? जीवन काट्ने बुढोसँग चाहिँ नमिल्ने, सासू ससुरासँग मिल्ने?
सक्दैन पहाडमा पनि बस्नु।
अनि कोसँग चाहिँ मिल्ने त अनि?
अब तपाईँलाई बुढो पनि मन नपर्ने होइन, बुढो नि मन पराएर रहेनछ नि त, बुढोसँग नबस्ने भनेपछि त अनि किन चाहिँ अनि
पैसा मात्रै प्यारो, पैसा मात्रै प्यारो।
हजुर
कसले कुटेको थियो त?
खै
कुटेको
कुटेन भन्ने कुरा नि यो भिडियो अहिले भरे हेर्नु के तपाईँको बोलाइबाट थाहा हुन्छ, तपाईँले चाहिँ कुट्नुहुन्छ कि उसले चाहिँ तपाईँलाई कुट्छ, त्यो भरे भिडियोबाट थाहा हुन्छ, बुझ्नु नि।
मलाई त एउटा हानेको रडले एकचोटि सुतेको बेला हानेको
होइन, देउता हुने बिचरा सोझो
अनि सोझो हुनु त, सोझो हुनुहुँदो रहेछ उहाँ, थाहा हुन्छ।
थियो र त बोलाइबाटै पनि थाहा भइरहेछ कति बोल्दैछ के गर्दैछ
आज भेष भएको र हिजो त्यही हाल्ला थियो होला,
समाज नबोल्नु हो नि, हामी नबोल्नु हो नि, सरासर उसको गल्ती देखिन्छ, किन बोल्नु सक्दैन। तपाईँ भाग्यमानी हुन्छ कि सिधा बुढा पाउनु भएको छ, बुझ्नु नि भाउजू, मिलेर बस्नु अझै पनि।
हो
बिचरा
यतिको बुढा चाहिँ नि दुनियाँ भेटाइँदैन है फेरि, हामी पनि यतिको छैनौँ मान्छे।
मेरो बुढी कहाँ गयो होला, पानी परेला उहाँ भन्थ्यो भए मार्थ्यो भनेर फोन
हिजो बेलुका कुरा भएको, हिजो बेलुका नि कुरा भएको उहाँको बारेमा।
हो,
तपाईँलाई अझै पनि धेरै माया गर्छ, किनभने तपाईँ बिरामी हुँदा लगिदिएको छ, गरिदिएको छ, तपाईँ सुतिनु क्या, तपाईँलाई धेरै माया गर्छ अझै पनि।
उमा पत्रीमा मारेको न्युज आयो क्या, भरे यो कहाँ लड्दै हिँड्छ बाटो बाटो कहाँ मऱ्यो कि भनेर फोन गरेको लाग्यो क्या फोन। अनि मुख छोड त,
गल्ती त तपाईँकै देख्यो,
मुख खुम्च्याएर बसेपछि डिभोर्स दिनु सकियो त नि।
तपाईँकै रहेछ नि त गल्ती।
कसरी मिल्नु?
मिल्नु नभने डिभोर्स गर्नु पर्यो।
कसरी तिमी मिल्ने होइन,
नमिल्ने हो भने डिभोर्स गर्नु पर्यो।
अब यसरी
राखेको थियो ढेर भन।
रक्सी खायो भने तिमी मिल्छौ, राम्रो छौ मान्छे, नराम्रो भन्दिनँ।
हो
रक्सी नखाऊ, तिमी मान्छे एकदम राम्रो छौ।
रक्सी
नखाएको बेलामा यसो गर न बहिनी भन्यो भने
हो नि।
छोड्दैन नि, मिल्नु पनि सक्दैन।
हुन्छ, बहिनी यसो गर ल भने हुन्छ।
भनेपछि यत्तिकै जीवन चल्छ अब। न अब डिभोर्स पनि नगर्ने अनि रक्सी पनि खाइराख्ने, यत्तिकै चल्छ जिन्दगी।
रक्सी त खाँदिनँ भनिरहेको छु त।
ए आज अहिले पैसा होस् न, अहिले कुट्नुहुन्छ भतितिर।
यत्रो समाजले त तपाईँको गल्ती देखाउँदैन थियो नि त।
तिनचोटि कागज भइसक्यो, दुईचोटि।
हामी यता जोडिन्छौँ, महिला दिदी बहिनीहरूसँग
अब
होइन, ल एउटा विकल्प भनिदिन्छु, रक्सी नखाने होइन, सुधार केन्द्र गएर बस्ने,
जोडिन्छौँ होइन।
नखाएकै हो,
सुधार केन्द्र गएर बस्ने 3 महिना होइन, 3 महिना सुधार केन्द्र गएर बस्ने, उसले थपक्क नै स्वीकार्छ।
नखाँदिनँ भन्न
उसले कहाँबाट पैसा ल्याएर सुधार केन्द्र हाल्छ उसको कुरा हो होइन। 3 महिना गएर बस्ने
केले तिर्छ भनेको
त्यो तपाईँको समस्या होइन।
तपाईँको समस्या होइन नि त।
तपाईँ 3 महिना गएर बस्ने अनि आएर उसँग बुढासँग मिलेर बस्ने।
लु लग्नु त अहिले लग्नु त सुधार केन्द्र चाहिँ
अहिले होइन दाइ, प्रोसेस गर्नु लगेर हालिदिनु 3 महिना होइन, त्यसपछि आएर दुईजना मिलेर बस्नु। ल ल होइन,
लगेर हालिदिइहाल्नु। अनि के तिमी यत्रो दिन नबस्दा भाडा कसले तिर्दियो? म बस्दा पनि बसिनँ, कोठा भाडा पनि तिर्दिनँ। बसेन पाप लाग्छ भाउजू,
कोठा भाडा त अहिलेसम्म तपाईँले तिरेकै छैन, कुरै नगर्नु तपाईँ।
उहाँ बस्नुहुन्छ त सङ्गमेको घर हो र भाडा लिँदैन।
होइन, 3 महिना गएर सुधार केन्द्र बस्नु, त्यसपछि आएर बुढाबुढी मिलेर बस्नु, राम्रो विकल्प बन्थ्यो। बुढाले कहाँबाट खर्च गर्छ त्यो उसको कुरा, तपाईँको टेन्सनको कुरा होइन त्यो।
छोरीहरूले यसो कोरोना लागेको कहाँ गयो भनेर हामीलाई खेद्छन् फेरि अहिले।
यता
समग्रमा हेर्दाखेरि चाहिँ उहाँकै अहिले गल्ती देखेको छ, देख्न सक्नुहुन्छ। सबैजना समाजले चाहिँ होइन, सबैजनाले चाहिँ
दर्शकबिन, अब हामी महिला अधिकार कर्मीहरूसँग पनि कुरा गरौँ। मास्क अलिकति खोलेर बोलिदिनु मैले अनुरोध गरेँ।
होइन ठिक छ भन्नु न भने यतिकै भन्नुहुन्छ,
यतिकै भन्नु ल, कसरी मार्छन् महिलाको लागि तपाईँले यो तपाईँहरूको गाउँमा चाहिँ सङ्गम, कमरेड सङ्गमको चाहिँ श्रीमती, जेठी श्रीमती चाहिँ कमरेड निर्मला बिचको यो विवाद धेरै मिलाउनु भएछ है।
यत्तिकै भन्नु न त, यत्तिकै कुरा भन्नु न। जस्तै अब
चाहिँ अघि विवाद गाउँ बिचको र कमरेड निर्मलासँगको विवाद पनि एक आपसमा भयो, जुहारी चल्यो। महिला अधिकार कर्मी तपाईँहरू हुनुहुन्छ, एउटा महिलाले त महिलालाई अब एउटा महिलालाई एउटा पुरुषले कुनै पनि चाहिँ कारणवश त कान्छी पनि लाएनन् होला र उनी पनि अहिले पीडामा छन्। दुवै पक्षको दुवैवटा गल्ती होला।
के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँहरू त समाज हुनुहुन्छ, मिलाएर राखेर सङ्गमले दुवैवटा श्रीमती मिलाएर राखे हुन्थ्यो अथवा के गरे हुन्थ्यो भन्ने विषयमा आफ्नो मत राखिदिनु न महिला अधिकार कर्मीहरूले, दिदीहरूले।
हाम्रो चाहिँ के भनेको अस्ति कान्छी बुढी ल्याएको हो सगमले होइन, कान्छी बुढीले हामीले पिटेर खेद्यौँ।
हजुर।
अनि हामीले त्यो भाइले किन मिलाएर राख्नु, बिचरा काम पनि गर्दै थियो त्यहाँनिर एउटा राईको घरमा राम्रो छ भनेर भन्नु, एक महिना त राम्रै बस्छ होइन भाउजू, राम्रै बस्छ।
1-1.5 महिना त राम्रै बस्छ।
मेरो बहिनीकोमा आए गएर बहिनी यस्तो नगराउन, कान्छी बुढीलाई चाहिँ हामीले अब जाऊ तिमी अब जेठीसँग मिलो बरु होस् उतै माइत गएर बस यहाँ नआऊ भन्दाखेरि ऊ राम्रो बस्छ। त्यहाँदेखि एक दुई दिन एक दुई दिन गर्दै गर्दै खाएर खाएर भन्नुहुन्छ भने आम्मा म छैन गति सती भात नखाएर अनि कोठाबाट हामीले निकालिदिएको भएर मर भने के हुन्छ भनेर उहाँ पनि पीडा त होला बिचरा।
म हामी सुतेको सुतेको अरू रक्सी खाएर सुत्यो भने त्यहाँबाट निकालिदिएको।
कान्छीलाई चाहिँ के कारणले निकाल्नु भएको तपाईँहरूले?
हामीलाई कान्छी दुईजना नमिलेपछि तिमी माइत गएर बस भन्यौँ हामीले।
कान्छीलाई चाहिँ तपाईँहरूले के कारण?
झगडा गर्ने, अब उता भित्रबाट बस्दा झगडा गर्ने, ऊ चाहिँ झगडा गर्ने, ऊ खाएपछि झगडा गर्ने, अनि त्यहाँ मारामार हुन्छ भनेर अनि कान्छीलाई चाहिँ माइत
जाऊ अब होइन तिमी आयो, तिम्रो उसको बानी चाहिँ राम्रो छैन, जाऊ मारामार हुन्छ होइन
जस्तो तपाईँहरूले चाहिँ सङ्गम, कमरेड सङ्गम र कमरेड निर्मलालाई एकै ठाउँ पुनः फेरि राखिदिँदा कस्तो होला? यहाँ उहाँहरू मिल्ने सम्भावना कतिको छ?
अब एकै ठाउँ मिल्न सक्दैन, हुँदैन त्यो, हामी सक्दैनौँ। धेरैचोटि कागज पनि भइसक्यो कि अब त्यो सकिँदैन। अब
भरे मर्ला
तपाईँहरूले ट्राई गर्नुभयो?
गरेको गरेको जस्तो पनि गरिदिएको बस भनेर भनेको खाँदैन, सकिँदैन अब त्यो।
गरेको त्यो भाइ खाँदैन, उहाँ बहिनी खानुहुन्छ भरे हानान लगाएर कहिलेकाहीँ छुरी ल्याएर हान्छु भन्छ भन्छ है भन्छ माताकोमा भन्छ भन्छ उसले भन्छ, सत्य बोल्नुपर्छ नि।
खाएर निउ खोज्ने, कोही निउ खोजिहाल्छ हो,
हाम्रो सगम पनि उत्तिकै हो, यो बहिनी पनि उत्तिकै।
सकिँदैन सँगै मिलाएर बस्नु। अब त्यो भाइ बिचरा सोझो छ,
अझ उसलाई भन्दा उसलाई माया गर्थेँ म, अस्ति पड्काए पनि उसको बुढालाई मैले रिस उठेर कान्छी लिएर आउँ, तिमीले यस्तो गर्ने।
उसलाई सोध्नु, हामीले उसलाई नखाँदा कति च्यापेको थियौँ।
अनि तपाईँहरूलाई विश्वास लाग्दैन, पल्लो लाइनमा पनि जानु गएर भन्नु न उनीहरू
सौता चाहिँ उसले यहाँ श्रीमतीबाट चाहिँ अलिक गाह्रो भएपछि ल्याएको हो कि श्रीमती हुँदा हुँदै राम्रै हुँदा पनि ल्याएको हो?
गाह्रो गाह्रो भएर ल्याएको।
श्रीमतीले भात खाना नपाएको काम गरोस् कि खाना पकाएर खाओस् कि के गर्नु, बिजोकै भएर ल्याएको अर्को
त्यो त हाम्रो बुढाले पनि भोलि गएर ल्याउँछन्। बिजोग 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 थुक्क त भिडियो गरेर राख्नुपर्ने रहेछ त्यो फोहोरहरू चाहिँ हामीले नि त्यो बिचरा माया ऊ हतार गर हो नि त
त्यही त, त्यस्तो दिमागै हुँदैन त्यसो गर्नुपर्ने रहेछ।
होइन।
भनेपछि
छोरी मान्छे यता हेर्नु जेठी भए कान्छी ल्याउने त अधिकार छैन होइन, र पनि एकदम पीडामा परेर त्यस्तै बेहोरा देखायो भने भोलि हाम्रो पनि ल्याउँछ, त्यो त नल्याउनु।
हो, छैन छैन, त्यही त हो।
अझै पनि छ तपाईँहरूको होइन, जस्तो सङ्गम, कमरेड सङ्गम र कमरेड निर्मला चाहिँ मिलेर बसाउनको लागि यो समाजकै हात हुन्छ। समाजले मिलाएर
कति मिलाउन कोठा छ त त्यतिकै
राख्दा के होला?
मिल्दैन।
समाजले मिलाएर राखेको नभएको अब छोडिदिएको,
नभएको है।
यो भाइ त मिल्छ।
अब समाजले छोडिदिएको, अब नभएको नसकेको
अस्ति नि हिजो राति के भन्नु दिदी उहाँ ए पथरीमा मान्छे एउटा केटी मारो अरे होइन, कतै त त्यो त होइन भनेर फोन गर।
बेलुकासम्म त कुरा गर बेलुका कुरा गर।
अनि फोन गर अरे, फोन गरेपछि यो बहिनी त्यहाँ गौरीको खाटमा सुतेको रहेछ। अनि कहाँ छेस भन्दाखेरि जासुकै हौँ भनेर भन, ए त्यसो मरेको रहेनछ भन्ने भयो। दिदी माया लाग्छ नि बिहे गरेको बुढी हो भनेर बिचारा हिजो भर्खर राति कुरा गरेर
हामी सँगै बसेका थियौँ, हामी सँगै बसेको थियौँ नि।
उनीहरूसँगै हिजो कुरा गरेको, आज त यस्तो पो भएछ फेरि।
होइन, 2 दिन होला कि पैसा नभएर नखाएको, अनि फ्रेसमा भयो नि त, दिमाग खुल्यो नि त। अब त पैसा चाहियो, खाना त पैसा चाहियो आफूलाई, होइन?
पैसा होइन नखाँदा राम्रो हो, त्यस्तो भन्नु हुँदैन कि उसलाई पनि। यो भाइ पनि धेरै दुःख गर्ने है बिचरा, दुःख चाहिँ यस्तो दुःख त कसैले पनि गर्दैन होला होइन।
हेर्नु आन्टी, होइन?
तर यो बहिनी अझै पनि ठिकै छ, खाएन भने कान्छी बुढीले केही गर्यो भने त कान्छी बुढीलाई हामी ठिक लाउनु छौँ, ऊ राम्रोसँग बस्नु पर्यो। रक्सी नखाओस् न, चामल मलाई हामीले दिन्छौँ, 5-5 किलो दियो भने 15 किलो हुन्छ हौ होइन।
रक्सी नखायो भने सकिगयो नि, रक्सी खायो
5-5 किलो चामल दिन्छौँ भनेको त उसलाई अस्ति नै हामीले चामल दिन्छौँ, तेल दिन्छौँ।
सङ्गमको मालिकनी चाहिँ को हुनुहुन्छ? फ्याक्ट्रीको मालिकनी, मालिकनी आमासँग हामी बोल्छौँ। मालिकनी आमा हुनुहुन्छ। सङ्गम कस्तो अनि उनका जेठी श्रीमती कस्ता हुन् भन्नु आमा।
सङ्गम कस्तो, सङ्गम पनि ठिक छ, जेठी बुढी पनि ठिक थियो होइन। अहिले कस्तो छ भने न, जस्तो अब उसलाई कमाएर ल्याएर दिने, दिएपछि उसको कर्तव्य के छ? खाना पकाउने ओर्ने, आफू पनि लोग्नेलाई खुवाउने, आफू पनि खाने, छोरालाई राम्रो गर्ने, त्यति हो। तर त्यो नगरेको कारणले उसलाई कान्छी बुढी ल्याउनु पर्यो। कान्छी बुढी ल्याएपछि अब यिनीहरूको जुदाजुदी भयो, ऊ चाहिँ अब साइड लागेर माथि गयो, यो चाहिँ यहाँ बसेको छ। यसलाई हाम्रो भनाइ के छ, रक्सी नखाओस्, उसलाई चाहिँ हङ्गमलाई पाल्छ, दिन्छ, उसको हात पनि सिप्छ।
सङ्गमलाई तपाईँहरूले भन्नुभएको छैन कि तेरो श्रीमतीलाई रक्सी खान नलगा अनि सँगै बस भनेर भन्नुभएको छैन तपाईँले आमाहरूले?
सँगै बसेको हजुर, सँगै बस्दा बस्दा गरेर सङ्गम कुटाइ खाएर आइदेखि ऊ चाहिँ आफ्नो साइड लागेको छ, यो चाहिँ आफ्नो साइड लागेको छ।
अहिले साइड साइड लाग्यो।
साइड हिजो पनि सङ्गमलाई कुरा गरेको हामीसँग, यस्तो यस्तो गरेर यसरी बसेको थियो, खोइ अहिलेसम्म आउँदैन, कान्छी बुढी छैन भने पनि खोजी निन्दा गर्दैन, बाटोमा भेट्दा मलाई कुट्न मात्रै खोज्छ, गाली मात्रै गर्छ, त मर्न। तर स्वास्नीको काम त यो होइन नि त, बाटो बाटो लोग्नेले त मर जा, म जान्दिनँ भन्ने त होइन नि त। त्यही कारणले अब यिनीहरू नमिलेको। अब उसले चाहिँ सोध्नु त कसरी बस्छस्, उसले कसरी बस्छ, रक्सी खान्छ कि खाँदैन, कसरी मिल्छ, त्यसरी अब मिलाएर जानुहोस् तपाईँ आइसकेपछि।
ल ठिक छ आमा, धन्यवाद।
हो त्यो।